कि कुनै पनि बिरामी छ, एक साइडको प्यारालाइसिस भयो भने 4 घन्टाभित्रमा चाहिँ हस्पिटलमा पुर्याउनु पर्छ। त्यो औषधि दिएपछि 80% सम्भावना छ त्यो मान्छे चल्छ। अहिले हामीले चाहिँ 3 जना बिरामीलाई चाहिँ सक्सेसफुल थ्रोम्बोलाइसिस गर्यौँ। यो जो 4.5 घन्टाभित्रैमा आउनुपर्छ र दिएपछि 80% सम्भावना छ त्यो मान्छे चाहिँ हिँड्छ डुल्छ सब गर्छ। 800 उसमा राखेर 300 पहिला नै डिस्काउन्ट गरेर 500मा मात्र म ओपिडी हेर्ने गर्छु। म डाक्टर श्यामबाबु प्रसाद, न्युरोसर्जन। विगत 8 वर्षदेखि म चाहिँ यहाँ वीरगन्जमा सेवा दिँदै आइरहेको छु हैन। अब 8 वर्ष पहिला चाहिँ म न्युरो हस्पिटल बाँसबारीमै थिएँ। यो थ्रोम्बोलाइसिस र इस्केमिक स्ट्रोकको केसहरू चाहिँ हाम्रोमा चाहिँ यो नेपालभरि के भनौँ विश्वभरि नै धेरै नै एउटा चाहिँ यो बडा डरलाग्दो किसिमको रोग हो, जसमा चाहिँ एक साइडको प्यारालाइसिस भयो, एक साइडको हात खुट्टा चलेन, मान्छे खान निल्न सक्दैन, राम्ररी बोल्न सक्दैन। यो एकदम चाहिँ नराम्रो किसिमको रोग भएको कारणले चाहिँ अब यसलाई हुन त म 8 वर्ष त्यो न्युरोबाट आउँदा नै यसलाई चाहिँ सुरु गर्ने र यसलाई यसको ट्रिटमेन्ट चाहिँ अगाडि बढाउन सोचेको थिएँ, तर केही कारणवश र औषधिको चाहिँ यहाँ एभाइलेबिलिटी नभएको कारणले चाहिँ यसलाई केही टाइम लाग्यो। अब यो थ्रोम्बोलाइसिस हो के भन्यो भने यो रगत चाहिँ जमेपछि बाटो अवरोध गर्ने जुन चाहिँ एउटा यो समस्या हो, जसको कारणले चाहिँ अब ब्लड फ्लो भयो, अक्सिजनको सप्लाई जुन पाउनु पर्ने हो ब्रेन, त्यसले चाहिँ पाउँदैन। नपाएपछि त्यो चाहिँ एरिया ड्यामेज हुन्छ। त्यो ड्यामेज भएपछि मान्छेलाई एक साइडको हात खुट्टा नचल्ने या एक साइडको हात खुट्टा झमझम गर्ने, फेस चाहिँ विकनेस हुने, बोली राम्ररी नआउने, अनि त्यसपछि निल्न पनि गाह्रो हुने। यो वास्तवमा चाहिँ धेरै नै नराम्रो किसिमको समस्या हो र यसको चाहिँ उपचारको लागि चाहिँ हाम्रो धेरै प्रविधिहरू छन्, जसमा सुरु सुरुमा चाहिँ यो थ्रोम्बोलाइसिस भन्ने यो अल्टिप्लेज, टिनेक्टिप्लेज, यो दुईटा औषधि चाहिँ अहिले अमेरिकन एफडिएले पनि अप्रुभ गरिसकेको औषधि हो। यसमा के हुन्छ भने आएको 3-4 घन्टाभित्र, भनौँ 4.5 घन्टा कट अफ पोइन्ट राखेछ, यो भनेको धेरै राम्रो चाहिँ रिजल्ट देखियो। यसको रिसर्च आर्टिकलहरू पनि धेरै नै मैले हेरेँ, फेला पारेछु र त्यसबाट त्यसैको आधारमा अहिले ट्रिटमेन्ट पनि हाम्रो नेपालमा, इन्डियामा चारैतिर नै भइरहेछ। अब मैले के सोचेँ भने हामीले वीरगन्जमा किन सुरु नगर्ने त, हैन? अब यस्तो राम्रो औषधि छ, यसको रिजल्ट राम्रो छ भने हाम्रो वीरगन्जमा पनि यो सुरु हुनुपर्छ भन्ने चाहिँ मैले सोचेँ। र यो चाहिँ अहिले हामीले चाहिँ 3 जना बिरामीलाई चाहिँ सक्सेसफुल थ्रोम्बोलाइसिस गऱ्यौँ। हुनाले त्यो औषधि दिएपछि त्यो बिरामीहरूले चाहिँ राम्रो इम्प्रुभमेन्ट भयो, बोल्ने, खाने, हिँड्ने चाहिँ त्यस्तो भयो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ अब यो आफूमा सीमित राखेर आफैमा मतलब नलेज भएर हुँदैन, यो कुराहरू चाहिँ हामीले यो पुरै देशभरि र यो हाम्रो तराई भेगमा चाहिँ जुन चाहिँ यस्तो समस्या भएपछि कोही झामी झाँक्री कहाँ, कोही चाहिँ प्यारालाइसिस सेन्टर खोलेर गएछ, त्यहाँ गएर टाइम वेस्टेज भइरहेछ। त्यो टाइम वेस्टेज नहोस्, यो कुराहरू सबले थाहा पाओस् भन्ने उद्देश्यले चाहिँ मैले यो प्रेस मिट राखेको हो। र यसमा चाहिँ हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो तौरबाट पनि यो अलिकति यसलाई चाहिँ हाम्रो समाजमा चाहिँ यो मेसेजहरू पुग्नु पर्यो, जसबाट चाहिँ मान्छेहरूलाई चाहिँ टाइममा यसको चाहिँ औषधि पायो र चाहिँ हिँड्न डुल्न लायक भयो भने त यो धेरै खुसीको कुरा हुन्छ। त्यही 4.5 घन्टा पछि आएको र त्यसपछि आएको भने चाहिँ यो औषधि चाहिँ दिन मिल्दैन। यो जो 4.5 घन्टा भित्रैमा आउनुपर्छ र दिएपछि 80% सम्भावना छ त्यो मान्छे चाहिँ हिँड्छ डुल्छ सब गर्छ। अब यसलाई नेपालीमा हामी चाहिँ पक्षघात र लकवा भन्छौँ नि, त्यही हो हैन। अब यो यसको चाहिँ यो कसरी हुन्छ र कसरी डायग्नोसिस गर्ने भनेपछि यसको अब कोही बिरामी चाहिँ अचानक एकदम कुरा गरिरहेछ, बोलिरहेछ, हामीसँगै छ हैन, अचानक एक साइडको चाहिँ हात खुट्टा झमझम हुनु हैन, फेस, हात खुट्टा झमझम हुनु, त्यसपछि चाहिँ बोली लडखडाउनु हैन, विकनेस नै भइदिने एकातिरको, खाना निल्न चाहिँ गाह्रो हुने, यो सिम्टम्स हो। यो सिम्टम्स हुने बित्तिकै चाहिँ हामीले चाहिँ सिटी गर्नुपर्ने हुन्छ हैन। सिटी गरेर हामीले चाहिँ यो अब नसा फुटेर रगत जम्मा भएको बिरामीको पनि यो समस्या आउन सक्छ र नसा ब्लक भएर पनि यो समस्या आउन सक्छ। तर यसमा के हुन्छ, ट्रिटमेन्ट चाहिँ एकदमै फरक हुन्छ। फेरि यदि हेमरेज भएछ, रगत जम्मा भएर चाहिँ रगत फुट्यो, नसा फुट्यो, रगत जम्मा भयो, त्यो जम्मा भएर त्यो प्रेसर इफेक्ट दिएर चाहिँ अनि त्यो विकनेस हुने, झमझम हुने, त्यसको उपचार फेरि छुट्टै हुन्छ। हामीले कुरा के गरेको हो भने नसा जुन हुन्छ, रगतको नसा ब्रेनमा गएको हो, त्यो चाहिँ ब्लक हुन्छ। त्यो ब्लक भएपछि के हुन्छ, त्यहाँबाट जुन रगतले बोकेको अक्सिजन, न्युट्रिएन्टहरू, ग्लुकोज, यो चाहिँ सम्बन्धित मतलब यस जुन टिस्युहरू हुन्छ त्यसले पाउँदैन। ब्लक भएपछि त्यतातिर जान पाएन, नपाएपछि त्यो ड्यामेज हुन सुरु हुन्छ। अब त्यो ड्यामेज सुरु भइसकेपछि त्यसलाई जति छिटो खुलायो हामीले त्यति छिटो चाहिँ त्यसको फङ्सनल रिकभरी चाहिँ छिटो हुन्छ हैन। त्यही भएर 4.5 आवर राखेको चाहिँ मतलब के हुन्छ नि कि त्यहाँ ब्लक भयो, ब्लक भएपछि हाम्रो अर्को पनि जुन लेप्टोमेनिन्जियल भेसलहरू हुन्छ जुन चाहिँ अरूतिरबाट पनि सप्लाई भइरहेको हुन्छ। अब यस्तो छ, म अलिकति डायग्राम गरौँ। अब यो रगतको नसा भयो, यो ब्रेनको पार्ट भयो हैन। अब यहाँ चाहिँ कुनै चाहिँ आएर यो रगतको नसा ब्लक भयो, ब्लक भएपछि यहाँ चाहिँ एरिया, यो त अक्सिजन र त्यो ग्लुकोज मेन चाहिँ ब्रेन टिस्युलाई चाहिने चाहिँ त्यो हो हैन। यो चाहिँ एरिया ड्यामेज हुन थाल्छ। तर के हुन्छ, अर्को पनि सप्लाई हुन्छ यता साइडबाट हैन। त्यो केही अब यो एरिया चाहिँ ड्यामेज हुँदा हुँदै र यो पनि एरिया जुन छ यो त इनिसियल ड्यामेज हुन्छ, तर यो पनि मतलब भाइबल एरिया हो, तर चाहिँ एट रिस्कमा हुन्छ। रिस्कमा हुन्छ कि यसलाई छिटै खुल्न सकिएन भने धेरै एरिया ड्यामेज भएपछि पछि चाहिँ त्यो काम गर्दैन औषधि। औषधिको काम के हो, त्यो हामीले नसाबाट दिन्छौँ त्यो औषधि, त्यो दिएपछि के गर्छ, यसलाई चाहिँ लाइसिस गरिदिन्छ, उनीहरूले ब्रेकडाउन गरिदिन्छ। ब्रेकडाउन गरेपछि यो सप्लाई यो एरियालाई भयो, अनि त्यसपछि चाहिँ फङ्सनल त्यसको रिकभरी हुन्छ हैन। अब कोस्टको कुरा आउँछ। कोस्ट चाहिँ यसमा चाहिँ यो प्रक्रियामा चाहिँ दुई किसिमको, एउटा अल्टिप्लेज भन्ने औषधि छ, एल्टिप्लेज, र एउटा चाहिँ टिनेक्टिप्लेज छ। अब हामीले चाहिँ म खासमा भन्ने हो भने नेपालमै पहिलो व्यक्ति हुँ जो मैले यो थ्रोम्बोलाइसिस गरेको बाँसबारी न्युरो हस्पिटलमा हैन। अब त्यति बेला देवकोटा सर हुनुहुन्थ्यो, उहाँकै टिममा थिएँ म, र त्यो दिन ड्युटीमा मै थिएँ। र त्यो दिन आएको 12 बजे रातिमा आएको बिरामी यो एक साइडको प्यारालाइसिस भएर, अनि यो एल्टिप्लेज त्यति बेला हामीसँग एभाइलेबल थियो, त्यहाँ हामीले सारा वर्कअप गऱ्यौँ। त्यसमा केही इन्क्लुजन र एक्सक्लुजन क्राइटेरिया छ, भन्नाले चाहिँ कसलाई दिन हुने कसलाई दिन नहुने यो सारा कुरा विचार गरेर अनि त्यसपछि बल्ल यो औषधि दिन मिल्छ। यो औषधि चाहिँ हामीले दियो, दिएको चाहिँ 24 घन्टाभित्र बिरामीले एकदम रिकभरी भयो, हिँड्न डुल्न थाल्यो र त्यो सक्सेसफुल थ्रोम्बोलाइसिस भएको थियो त्यति बेला। मैले त्यो न्युरो हस्पिटल बाँसबारीमा छँदाखेरि गरेको थिएँ। र त्यो अब अहिले जुन आएको छ न्युवर एजेन्ट, यो टिनेक्टिप्लेज, हामीले यो दिने गरिरहेछौँ। अब यस दुइटैमा चाहिँ डिफ्रेन्स के छ भने एल्टिप्लेज एउटा महँगो पनि भयो, योभन्दा अलि महँगो छ, एराउन्ड 1 लाख जति पर्छ यो औषधिको, यसको चाहिँ एराउन्ड 66,000 पर्छ है। अब यसले यो औषधि न्युवर एजेन्ट भयो, रिसेन्टली निस्केको। अब यसले के गर्छ, यसमा र यसमा यसले चाहिँ छिटो चाहिँ खुलाउने यो जुन छ थ्रोम्बोलाइसिस गर्ने प्रक्रिया योभन्दा बढी यसमा छ र प्राइस वाइज पनि योभन्दा यो सस्तो छ हैन। त यसमा चाहिँ हामीले यो औषधि युज गर्छौँ र यो औषधि युज गरेपछि त्यही हो 80% सम्भावना मान्छेको चाहिँ त्यो फङ्सनल रिकभरी चाहिँ रिटेन गर्ने हुन्छ। अब काठमाडौँमा त मैले चाहिँ त्यति बेला गरेको हो, त्यसपछि पनि युज भइरहेछ, त्यहाँ कन्टिन्यू नै छ। अब बाहिरतिरको चाहिँ मलाई अलि थाहा भएन। वीरगञ्जमा चाहिँ मैले सुरु गर्न लागेको यो चाहिँ
अहिलेसम्म कतिजना उपयोग यही अस्पतालमा?
तिनजनालाई गरिसकेँ। हजुर हजुर हजुर।
साहब, यो प्यारालाइसिस र यो थ्रोम्बोलाइसिसमा के डिफरेन्स छ?
ए प्यारालाइसिस भनेको नि एक साइडको कमजोर हुने भाग जुन हुन्छ नि, हात खुट्टा कमजोर भयो त्यसलाई प्यारालाइसिस भन्छौँ हैन। अब यो प्यारालाइसिस पनि धेरै थरीका हुन्छ। एक साइडको प्यारालाइसिस भन्यो भने हेमी प्यारालाइसिस भन्छौँ, यो चारैवटा चाहिँ प्यारालाइसिस भन्यो भने क्वाड्री प्यारालाइसिस भन्छौँ हैन। अब यो तर यो थ्रोम्बोलाइसिस भनेको के हो नि, यो यसबाट आएको छ। यो थ्रम्बस अनि लाइसिस हैन। थ्रम्बस भनेको ब्लड क्लट हुनु हैन। यो थ्रम्बस भनेको यो रगतको थेग्लो हुन्छ नि, त्यसलाई थ्रम्बस भन्छ र त्यसलाई चाहिँ ब्रेकडाउन गर्ने प्रक्रियालाई लाइसिस भन्छ। त्यो मिलाएर थ्रोम्बोलाइसिस भन्छौँ हामी। मतलब थ्रम्बसलाई, रगतको थेग्लोलाई ब्रेकडाउन गर्ने प्रक्रियालाई थ्रोम्बोलाइसिस भन्छौँ। र प्यारालाइसिस भनेको हात खुट्टा एक साइडको कमजोर हुनेलाई चाहिँ प्यारालाइसिस भन्छ। खासमा हाम्रो भेगमा चाहिँ हात खुट्टा चाहिँ कमजोर हुने, एक साइडको प्यारालाइसिस हुने, जसलाई हामी भन्छौँ लकवा हैन, पक्षघात हैन, त्यो हुने बिरामीलाई चाहिँ हामीले समयमा उपचार गऱ्यौँ। जस्तै 3-4 घन्टा 4.5 घन्टाभित्रमा लाइफ पुर्यायौँ भने हामीले एउटा औषधि छ त्यो दिइसकेपछि त्यो चाहिँ हात खुट्टा चल्ने, त्यो बिरामी चल्न लायक हुने, खान लायक हुने चाहिँ 80% चाहिँ सम्भावना छ हैन। यो हिसाबले हामीले चाहिँ यो कुरा पेरिफेरीमा र धेरै मान्छेहरूलाई पनि अहिले थाहा छैन, जसको कारणले चाहिँ हात खुट्टा अचानक हात खुट्टा कमजोर हुने, लठिने, बोली चाहिँ लटखटाउने यस्तो भएको बिरामीहरू चाहिँ प्यारालाइसिस सेन्टर त कतै धेरै ठाउँमा चाहिँ यो सेन्टरहरू खुलिसकेका छन्, त्यहाँ गएर टाइम वेस्टेज भइरहेछ र त्यो टाइममा चाहिँ उपचार नगरेको कारणले चाहिँ लाइफ थ्रु आउट लाइफ चाहिँ त्यो हात खुट्टा नचल्ने भएर चाहिँ घरमै थन्किएर बस्नुपर्ने बाध्य हुन्छ। यो कुरा चाहिँ नहोस् र यस्तो चाहिँ अब उपचार आइसकेछ, त्यही उपचार आइसकेपछि हामी यसलाई युटिलाइज गरेर कसरी चाहिँ त्यो डिसेबल मान्छे हुनबाट बचाउन सकिन्छ भन्ने यो सम्झेर म यो सब हजुरहरू समक्ष यो चाहिँ एउटा प्रेस मिट गरेर र बाहिरको र हाम्रो पेरिफेरीमा पनि यो कुराहरू जाओस् कि कुनै पनि बिरामी छ, एक साइडको प्यारालाइसिस भयो भने 4 घन्टाभित्रमा चाहिँ हस्पिटलमा पुर्याउनु पर्छ। त्यो औषधि दिएपछि 80% सम्भावना छ त्यो मान्छे चल्छ, हिँड्छ भन्ने यो कुरा चाहिँ हाम्रो समाजमा पुगोस् र त्यो उहाँहरू चाहिँ यो उपचारको चाहिँ फाइदा लिन सकुन्।
यो उपचार प्रविधि डाक्टर साहब कति महँगो छ?
हो, यो उपचार चाहिँ यसको औषधि चाहिँ 66,000 पर्छ, एकचोटि लगाउनु पर्ने हुन्छ। अब यो इन्डियाबाट आउने औषधि हो। हामीले चाहिँ चाहिएको खण्डमा चाहिँ बिरामी आयो त्यो उसमा फोन गर्छौँ अनि त्यसले 10 मिनटमा ल्याइदिन्छ।
अनि कति दिन बसाइ हुन्छ उसको बिरामीको?
अब जेनरली 5 देखि 7 दिनसम्म त्यो औषधि चाहिँ हामीले दिइसकेपछि जेनरली चाहिँ 24 आवरपछि चाहिँ सिटी स्क्यान गर्छौँ। यसमा चाहिँ के छ भने एउटा यसको ड्रब्याक के छ कि यसले चाहिँ 2.9% मान्छेमा चाहिँ ब्लिडिङ पनि गराउँछ। जस्तै हामी चाहिँ त्यो रगत जुन जम्मा भएको छ त्यसलाई खोल्नको लागि औषधि दियौँ, तर अब 2.9%मा चाहिँ यो ब्लिडिङ पनि गराउँछ, इन्टर्नल ब्लिडिङ हैन। त्यो एउटा चाहिँ छ। अर्को चाहिँ एलर्जी पनि यसबाट हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यसलाई हामीले बडा सावधानीपूर्वक टिम रेडी भएर चाहिँ कहिलेकाहीँ यतिसम्म एलर्जी हुन्छ कि त्यो हामीले भेन्टिलेटरमा पनि राख्नुपर्ने हुनसक्छ। त्यही भएर यो अलि ड्रब्याक हो यसको। तर 80% सम्भावना चाहिँ राम्रो हुनेछ भने यसलाई चाहिँ धेरै नै चारैतिर, इन्डिया होस् विदेशमा होस्, हाम्रो नेपालमा होस्, यसलाई धेरै चाहिँ युजमा ल्याइसकेका छन् र युज गरी पनि रहेछन् र यसको रिजल्ट पनि राम्रो छ।
त्यही भएर हामी आफ्नो यता मधेसमा किन नगरौँ, किन सुरु नगरौँ भन्ने उद्देश्यले चाहिँ मैले यो सुरु गरेको हो।
यो वीरगन्जमा पहिलोचोटि हो सर?
त्यो मैले सुरुदेखि मतलब धेरै गरिसकेको, तिनवटा त भइसक्यो, 1-2 महिना अगाडिदेखि मैले सुरु गरिसकेको छु। तर अब यो चाहिँ अब हामीले मात्रै थाहा पाएर भएन, अब हजुरहरूको चाहिँ थ्रु अरू मान्छेहरूले पनि सब थाहा पाओस् कि यस्तो यस्तो रोगको यस्तो उपचार चाहिँ भइरहेछ भन्ने चाहिँ उद्देश्यले तपाईँहरूलाई चाहिँ यो गरेको, सामेल गराएको। चाहिँ अब के छ खासमा चाहिँ न्युरोको उपचार त अलि महँगो हुन्छ नै होइन, तर पनि हामीले सके जति कति चाहिँ मतलब ऊ गर्न सकिन्छ त्यो हिसाबले, जस्तै अब ओपिडीकै चार्ज हेर्ने हो भने बाहिरतिर चाहिँ डक्टरहरूले 800 1000 लिने गर्छ, तर हामीले चाहिँ 800 उसमा राखेर 300 पहिला नै डिस्काउन्ट गरेर 500मा मात्र म ओपिडी हेर्ने गर्छौँ। अपरेसन चार्ज पनि जुन छ बाहिर चाहिँ हाम्रै न्युरोको डक्टरहरूले धेरै नै हाई हाई चार्ज गर्नुहुन्छ, त्यसको कम्पेयरमा पनि मेरो चार्ज कमै हुन्छ। त्यसमा पनि मैले चाहिँ अब आफन्तहरू आयो, उहाँहरूलाई पनि मैले चाहिँ अब केही न केही डिस्काउन्ट, बिना डिस्काउन्टको यहाँबाट कसैलाई नै पठाउँदैन, केही न केही डिस्काउन्ट गरेर नै पठाउँछौँ, जे होस् खुसी भएर जानुहुन्छ।
हमर नाम राजकिशोर कुमार प्रजापति, घर बाटे रौतहट जिला फतुवा विजयपुर नगरपालिका 3 मेवा। हम अपन माने कि ई मिला के अभी तक के हम तीसरा परसेंट हम अपन यहाँ ठीक करेनी है। शुरू में हम अपना चाची के वो में लगभग लोग अब जैसे अपने पूछनी है कि चार्ज बहुत महंगा पड़ेला, वो हिसाब में चार्ज हमरा बहुत कम बुझायल। जैसन स्थिति में हम लेके आए रहनी वो स्थिति के हिसाब से हमरा बहुत कम जैसन खर्चा बुझायल। आज वो अभी काम धंधा सब करती है। ओकरा बाद में दूसरा में खुद हम अपना बाबूजी के लेके आईनी, ओहो में लमसम हमरा खर्चा नॉर्मले लागल। आज मोटरसाइकिल हाँकत रहन इलाज के अपेक्षा में। तभी लास्ट आज 2 दिन भयल, 2 दिन भेला के बाद में हम अपना ससुर के लेके आईनी है, जौन कि आज हाथ पूरा ऐसे अपना से कर लेता रहन, पैर भी अपना से समेट लेता रहन। खर्चा एकदम नॉर्मल 80,000 90,000 लाख रुपया खर्चा तो कोनो खर्चा ना कहल जाए, जौन कि लाश लेके आए रहनी हम
कितना कितना? कितना घंटा के भीतर में आ गए?
ना, ई 4 घंटा के भीतर में लेके पोल बानी। तो ऐसे कि हम डॉक्टर साहब के बहुत बधाई दीने कि हम कह के जब भी आवेला जब हम मरीज ठीक होखले।
क्या करें?